ओमानमा जारी एसिसी प्रिमियर कपमा नेपालले शुक्रबार युएईसँग 6 विकेटले पराजित भएसँगै एसिया कपमा खेल्ने बाटो बन्द भएको छ। अब नेपालले शनिबार हङकङसँग इमर्जिङ एसिया कप खेल्न आम्नेसामने हुनेछ र जित निकालेर नेपाल इमर्जिङ एसिया कपमा छनौट हुन चाहन्छ। हङकङ भने नेपाललाई पराजित गरेर इमर्जिङ एसिया कपमा छनौट हुन चाहन्छ। तर इमर्जिङ एसिया कप भनेको टेस्ट राष्ट्रबाट ए टोली र एसोसिएट राष्ट्रबाट तीनवटा टोली गरेर आउनेछन् र आज नेपालले एउटा खेलाडी परिवर्तन गर्न सक्छ। कुशल भुर्तेलको ठाउँमा अनिल शाहलाई चान्स दिन सक्छ। नेपालले अब सुखद अन्त्य गर्नका लागि कप्तान, कोच र क्याप्टेनको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। आज नेपाली समर्थकहरू चाहन्छन् कि नेपालले एसिया कपमा छनौट नभए पनि अब इमर्जिङ एसिया कप खेल्न जसरी भए पनि छनौट हुनुपर्छ भन्ने आशा राखेका छन्। यस्तै छ। Thank you. अरे यति ठुलो भिडियो पो रहेछ। दर्शकबिन, अब भिडियो चाहिँ यस्तै छ होइन। लाइक मन परेपछि लाइक, सब्सक्राइब र कमेन्ट बक्समा जय नेपाल भनेर लेखिदिनु होला। यस्तै छ। बाई। अल।